प्यान्सपर्मिया थ्योरीको दोस्रो तथा सबैभन्दा प्रख्यात प्रकार हो बलिस्टिक प्यान्सपर्मिया। यसलाई इन्टरप्लानेटरी प्यान्सपर्मिया नामले पनि चिन्ने गरिन्छ। यो पनि लगभग लिथोप्यान्सपर्मिया जस्तै हो। यसले भन्छ जीवन कमेट, मेटियोराइट, स्पेस डस्ट वा अन्य प्रकारका स्पेस डेब्रिज मार्फत नै पृथ्वी जस्तो ग्रहसम्म पुग्ने गर्दछन्। तर यो लिथोप्यान्सपर्मिया भन्दा यसकारण फरक छ किनकि लिथोप्यान्सपर्मियाले सोलर सिस्टमभन्दा बाहिरबाट जीवन पृथ्वीसम्म आइपुगेको भन्छ भने बलिस्टिक प्यान्सपर्मियाले जीवन हाम्रै सोलर सिस्टममा रहेका कुनै ग्रह, उपग्रह वा खगोलीय पिण्डबाट पृथ्वी जस्तो ग्रहसम्म आइपुगेको हो भन्छ। Ballistic panspermia widely accepted theory हो किनकि यसको सपोर्टमा पृथ्वीका वैज्ञानिक प्रमाण पनि प्राप्त भएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पृथ्वीमा जीवन कहाँबाट आयो भन्ने विभिन्न सिद्धान्तहरूमध्ये प्यान्सपर्मिया थ्योरीका बारेमा आज फेरि एकपटक चर्चा गर्दैछौँ। प्यान्सपर्मिया ग्रिक शब्द हो। यसको अर्थ हो सबैको बिउ अर्थात् बीज। यो सिद्धान्त अनुसार जीवनको बीज ब्रह्माण्डको चारैतिर फैलिएको छ, जुन फरक फरक माध्यमबाट ब्रह्माण्डका अलग अलग ग्रह र उपग्रहसम्म पुग्ने गर्दछन्। जीवन उत्पत्तिका लागि जरुरी तत्त्व यदि यो ब्रह्माण्डमा रहेको छ भने यो कहाँ छ र पृथ्वी जस्तो ग्रहसम्म कसरी आउन सक्छ? यदि यस बारेमा सोच्नुभयो भने तपाईले तीनवटा सम्भावना फेला पार्नुहुन्छ। पहिलो सम्भावना हो यस्तो तत्त्व हाम्रो सोलर सिस्टमभन्दा बाहिर रहेको थियो र कुनै इन्टरस्टेलर अब्जेक्टको माध्यमबाट पृथ्वी जस्तो ग्रहसम्म आइपुगेको हुन सक्छ। दोस्रो सम्भावना हो यस्तो तत्त्व हाम्रै सोलर सिस्टममा रहेका कुनै खगोलीय पिण्डमा रहेको थियो र कुनै कोमेट र एस्टेरोइड जस्ता अब्जेक्टको माध्यमबाट पृथ्वीसम्म आइपुगेको हुन सक्छ। र तेस्रो सम्भावना हो कुनै विकसित सभ्यताले जानेर वा अन्जानमै यो तत्त्वलाई पृथ्वी जस्तो ग्रहमा लिएर आएको हुन सक्छ। यिनै तीनवटा सम्भावनाको आधारमा प्यान्सपर्मिया थ्योरीलाई तीन प्रकारमा विभाजन गरिएको छ। यी तीनमध्ये सबैभन्दा पहिलो हो लिथोप्यान्सपर्मिया। यसले भन्छ जीवन वा जीवनलाई सफल बनाउनका लागि आवश्यक तत्त्व सोलर सिस्टमभन्दा बाहिरबाट स्पेस डेब्रिज अर्थात् फुटेका टुक्रा मार्फत आउने गर्दछन्, किनकि स्पेसको कठोर अवस्था कुनै प्रकारको जीव विकासका लागि उपयुक्त हुँदैन। जब स्पेस डेब्रिज स्पेसमा ट्राभल गरिरहेका हुन्छन् तब जीवनको यो बीज त्यो समयमा डोरम्याट स्टेजमा जाने गर्दछ। जब यो कुनै यस्तो ग्रहमा पुग्छ जसको वातावरण जीवन फल्न र फुल्नका लागि उपयुक्त हुन्छ, तब तिनीहरू पुनः एक्टिभ हुन थाल्छन् र सूक्ष्म जीवदेखि कम्प्लिकेटेड प्राणीका रूपमा विकसित हुन्छन्। प्यान्सपर्मिया थ्योरीको दोस्रो तथा सबैभन्दा प्रख्यात प्रकार हो बलिस्टिक प्यान्सपर्मिया। यसलाई इन्टरप्लानेटरी प्यान्सपर्मियाका नामले पनि चिन्ने गरिन्छ। यो पनि लगभग लिथोप्यान्सपर्मिया जस्तै हो। यसले भन्छ जीवन कमेट, मिटियोरोइड, स्पेस डस्ट वा अन्य प्रकारका स्पेस डेब्रिज मार्फत नै पृथ्वी जस्तो ग्रहसम्म पुग्ने गर्दछन्। तर यो लिथोप्यान्सपर्मिया भन्दा यसकारण फरक छ किनकि लिथोप्यान्सपर्मियाले सोलर सिस्टमभन्दा बाहिरबाट जीवन पृथ्वीसम्म आइपुगेको भन्छ भने बलिस्टिक प्यान्सपर्मियाले जीवन हाम्रै सोलर सिस्टममा रहेका कुनै ग्रह, उपग्रह वा खगोलीय पिण्डबाट पृथ्वी जस्तो ग्रहसम्म आइपुगेको हो भन्छ। Ballistic panspermia widely accepted theory हो किनकि यसको सपोर्टमा पृथ्वीमा वैज्ञानिक प्रमाण पनि प्राप्त भएका छन्। यसकारण यो श्रृङ्खलामा हामी यही थ्योरीका बारेमा चर्चा गरिरहेका छौँ। प्यान्सपर्मिया थ्योरीको तेस्रो तथा अन्तिम प्रकार रहेको छ डाइरेक्टेड प्यान्सपर्मिया। यो थ्योरीले तपाईलाई हलिउडको फिल्म प्रोमिथियसको सम्झना गराउनेछ। यो हाइपोथेसिसले भन्छ यो ब्रह्माण्डमा धेरै विकसित सभ्यता रहेका छन् जो प्रविधि र ज्ञानमा हामीभन्दा धेरै अगाडि छन्। यिनै सभ्यता आफू खुसी फरक फरक ग्रह र उपग्रहमा गएर जीवन फैलाउने काम गर्दछन्। यदि यसलाई सही मान्ने हो भने पृथ्वीमा जुन जीवन रहेको छ त्यसलाई कुनै इन्टेलिजेन्ट र एडभान्स सभ्यताले कुनै उद्देश्यसहित यहाँ ल्याएका हुन्। सुन्दा यो निकै रमाइलो लागे पनि यसको कुनै प्रत्यक्ष वा अप्रत्यक्ष प्रमाण आजसम्म फेला पार्न सकिएको छैन। त्यसैले प्यान्सपर्मियाको यो प्रकारलाई धेरै मानिसले सिरियसली लिँदैनन्। आउनुहोस् अब हामी फेरि एकपटक बलिस्टिक प्यान्सपर्मियातिर नै फर्कौँ। हामीलाई थाहा छ कि पुरै ब्रह्माण्डमा कार्बन बेस्ड कम्पाउन्डको कुनै कमी छैन। पृथ्वीमा रहेको जीवन हेर्ने हो भने त्यो पनि कार्बन बेस्ड नै छ। अनि स्पेसबाट पृथ्वीमा आएका मिटियोरोइडको परीक्षण गर्दा अमिनो एसिड जस्ता अर्ग्यानिक कम्पाउन्डका विभिन्न प्रकार फेला पर्ने गरेका छन्।
Amino acid protein building block हुन् र प्रोटिन सबै प्रकारका लिभिङ सेलका प्राइमरी कम्पोनेन्ट पनि हुन्। यी सबै तथ्यले के कुरामा जोड दिन्छ भने पृथ्वीभन्दा बाहिर पनि जीवन हुन सक्छ र मिटियोराइट जस्ता अब्जेक्टका माध्यमबाट विभिन्न ग्रहमा जीवन फैलिन सक्छ। अब हामी पृथ्वीमा रहेका जीवनको अर्लिएस्ट साइन ट्रेस गर्दछौँ, तब हामी के पाउँछौँ भने यहाँ जीवनको सुरुवात ठिक त्यो बेला भयो जुन बेला पृथ्वीका आकाशबाट मिटियोराइट बर्सिन रोकियो। त्यसैले वैज्ञानिकहरू बलिस्टिक प्यान्सपर्मियालाई सिरियसली लिने गर्दछन्। 4 बिलियन वर्ष पहिले पृथ्वीमा भारी मात्रामा मिटियोरोइडको वर्षा हुने गर्दथ्यो। यी मिटियोरोइड अरू केही नभएर हाम्रै सोलर सिस्टममा रहेका ग्रह, उपग्रह वा खगोलीय पिण्डबाट टुक्रेका भागहरू थिए। पृथ्वीमा जीवन यिनै मिटियोरोइडको वर्षापछि सुरु भएको थियो। यो सम्भावना प्रबल छ कि त्यतिबेला जीवन हाम्रै सोलर सिस्टमका कुनै ग्रहमा थियो र तिनै मिटियोरोइडको माध्यमबाट पृथ्वीसम्म आइपुगेको हुन सक्छ। यो सम्भावनालाई केही वैज्ञानिक तथ्यले पनि साथ दिएका छन्। सन् 1984मा अन्टार्क्टिकामा ALH 84001 नामक एउटा मिटियोरोइड फेला पर्यो। परीक्षणपछि के पत्ता लाग्यो भने यो लगभग 4 बिलियन वर्ष पहिले मङ्गल ग्रहबाट फुटेर पृथ्वीमा खसेको थियो। परीक्षणपछि वैज्ञानिकले यसमा प्राचीन जीवन हुन सक्ने 4वटा प्रमाण फेला पारेका थिए। यो मेटियोरोइडभित्र एउटा खास स्याटर्न बनेको थियो जुन फोसिल्ड माइक्रोब्सका कारण बन्ने गर्दछ। हुन त यसमा फेला परेका 3वटा प्रमाणलाई सन् 1996 पछि अस्वीकार गरियो, तर चौथो प्रमाण भने अझै पनि चर्चामा रहेको छ, किनकि यसमा म्याग्नेटाइजको चेन प्राप्त भएको छ। यो प्राकृतिक खनिज थियो वा यसलाई त्यो समय मङ्गलमा रहेका माइक्रोब्सले बायोलोजिकल्ली बनाएका थिए, यो भन्न मुस्किल छ। तर यसले बलिस्टिक प्यान्सपर्मियालाई सपोर्ट भने अवश्य गरेको छ, किनकि मङ्गल ग्रहबाट पृथ्वीमा मिटियोरोइड आउन सहज थियो भने पृथ्वीबाट मङ्गलमा जान मुस्किल छ। त्यसो त मङ्गल ग्रहबाट पृथ्वीमा आएका हजारौं चट्टानहरू हामीले फेला पारिसकेका छौँ। अर्को कुरा, आफ्नो सुरुवाती दिनमा पृथ्वी र मङ्गलको वातावरण एकै प्रकारको थियो। दुवै ग्रहको सतहमा तरल पानी र चिसो वायुमण्डल रहेको थियो, जुन जीवन विकासका लागि उपयुक्त मानिन्छ। त्यतिबेला मङ्गल ग्रहमा जीवन थियो जुन मिटियोरोइडको माध्यमबाट पृथ्वीमा आएको हुन सक्छ। तर हामीलाई के थाहा छ भने स्पेस कुनै पनि प्रकारको जीवनका लागि निकै कठोर छ। यहाँ प्रश्न के उठ्छ भने के जीवन आफ्नो कुनै न कुनै रूपमा स्पेसमा वर्षौंसम्म जीवित रहेर पृथ्वी जस्तो ग्रहसम्म आइपुग्न सक्छ त? हो, अब तपाईले यसलाई यसरी बुझ्नुहोस्। अवश्य नै स्पेस कुनै पनि प्रकारको जीवनका लागि कठोर स्थान हो, तर पृथ्वीमा हामीले माइक्रोब्स एक्सट्रिम अवस्थामा पनि जीवित रहेको देखेका छौँ। पृथ्वीमा कैयौँ यस्ता ब्याक्टेरियाहरू छन् जो 113 डिग्री जस्तो गर्मीमा पनि आरामले विकसित हुन सक्छन्। यहाँ यस्ता माइक्रोब्स पनि रहेका छन् जुन -18 डिग्री सेल्सियस जस्तो चिसोमा पनि आरामले विकसित हुन सक्छन्। केही त यस्ता पनि छन् जो -196 डिग्री सेल्सियसमा पनि तरल नाइट्रोजनमा राखेर सुरक्षित राख्न सकिन्छ। केही यस्ता माइक्रोब पनि रहेका छन् जो एक्सट्रिम प्रेसर आयोनाइजेसन तथा युभी रेडिएसनको हाई डोज पनि आरामले सहन सक्छन्। यसले के देखाउँछ भने जीवन बाँच्नका लागि एकदम सुइटेबल परिस्थिति नै आवश्यक पर्दछ भन्ने छैन। पृथ्वीको कठोर अवस्थामा जीवित रहने माइक्रोब्स स्पेसमा जीवित रहन सक्छन् कि सक्दैनन् भन्ने जान्नका लागि जर्मन एरोस्पेस सेन्टरका वैज्ञानिकले रुसको फोटोन्स सेटेलाइटको माध्यमबाट एउटा परीक्षण गरे। उनीहरूले ब्याक्टेरियालाई क्ले, रेड स्यान्ड स्टोन र मङ्गलको सिमुलेटेड सोइलका पार्टिकलमा मिसाएर सेटेलाइटको माध्यमबाट आउटर स्पेसमा छोडे। त्यसको 2 हप्तापछि हेर्दा पनि रेड स्यान्ड स्टोनमा मिसाइएका सबै ब्याक्टेरिया जीवित थिए। अर्को एउटा अध्ययनबाट के पत्ता लाग्यो भने यदि ब्याक्टेरियालाई एक्स्ट्रा टेरेस्टेरियल सोलर युभी रेडिएसनबाट बचाउन सकियो भने ती स्पेसको कठोर कन्डिसनमा पनि 6 वर्षसम्म जीवित रहन सक्छन्। अर्थात् ब्याक्टेरिया कुनै मिटियोरोइड वा एस्टेरोइड भित्र रहने हो भने कैयौँ वर्षसम्म पनि जीवित रहन सक्दछन्। जीवन विकास हुन सक्ने दुई ग्रहको दूरी कहिलेकाहीँ यति धेरै हुन्छ कि एउटा ग्रहबाट अर्को ग्रहसम्म पुग्नका लागि यस्ता मिटियोरोइड वा कमेटलाई लाखौं वर्ष पनि लाग्न सक्छ। के यति लामो समयसम्म पनि ब्याक्टेरिया जीवित रहन सक्छन्? पर्मियन सलाडो फर्मेसनमा रहेको एउटा पुरानो साल्ट क्रिस्टलमा फेला परेको ब्याक्टेरियाको अध्ययनबाट हामीलाई के थाहा भयो भने ब्याक्टेरियल स्पोर लगभग 250 मिलियन वर्षसम्म पनि जीवित रहन सक्छन्।
यसको अर्थ के हो भने ब्याक्टेरियल स्पोर ब्रह्माण्डमा जीवन फैलाउने माध्यम हुन सक्छन्, तर स्पेसमा हामीले आजसम्म यस्तो ब्याक्टेरिया स्पोर फेला पारेका भने छैनौँ। जब सूर्यको नजिक गएको हेलिस कमेटको डस्ट पार्टिकलसँग एमिट भएको हिट रेडिएसनको अध्ययन गरियो, तब त्यसको रेडिएसन प्याटर्न एउटा ब्याक्टेरियालाई हाई टेम्परेचरमा एक्सपोज गर्दा बन्ने खालको थियो। हामीलाई थाहा छ कि पृथ्वीमा कमेट पनि आउने गर्दछन्, त्यसैले पृथ्वीमा जीवन यिनैको माध्यमबाट पनि आएको हुन सक्छ। त्यसो भए के पृथ्वीमा जीवन अन्यत्रबाटै आएको हो त? यहाँ हामी ठोकुवाको साथ यो पनि भन्न सक्दैनौँ कि पृथ्वीमा जीवन अन्यत्रबाटै आएको हो। बस यो थ्योरीले हामीलाई एउटा सम्भावनाका बारेमा भने बताउँछ, जुन सही पनि हुन सक्छ र गलत पनि। जबसम्म हामीलाई यसको ठोस प्रमाण प्राप्त हुँदैन, तबसम्म यो एउटा हाइपोथेसिस मात्रै रहनेछ। तर अहिले हामीले पृथ्वीभन्दा बाहिर मङ्गल तथा युरोपा जस्ता ग्रहमा पनि पानी रहेको प्रमाण फेला पारिरहेका छौँ। त्यसैले पृथ्वीभन्दा बाहिर पनि जीवन रहेको सम्भावनालाई भने नकार्न सकिँदैन। प्यान्सपर्मिया थ्योरीले हामीलाई जीवन पृथ्वीभन्दा बाहिरबाट आएको हो त भन्छ, तर यसले ब्रह्माण्डमा जीवनको उत्पत्ति कसरी भयो भन्ने बारेमा केही पनि बताउँदैन, जसको उत्तर हामीले सदियौंदेखि खोजिरहेका छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला र आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।